नमस्कार, सरोकार संवादमा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, पछिल्लो समय दुई पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको बाँकी कामहरू सकिएका छन्। विशेष गरी सरकार सञ्चालन सँगसँगै पार्टीलाई पनि तीव्र रूपमा अगाडि बढाइरहेको नेकपाले अब जनताको अपेक्षा कसरी पुरा गर्छ, जनताको समृद्धिको माग, विकासको माग अनुसार नेकपाको सरकारले काम गरिरहेको छ कि छैन, त्यसै गरी पार्टीलाई एकताबद्ध बनाउन नेकपाका नेताहरूले के गरिरहेका छन्, कस्तो भूमिका खेलिरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हितबहादुर तामाङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पार्टी एकता भएको लामो समय भयो, यसबिचमा केही बाँकी विषयहरू थियो जुन पछिल्लो समय चाहिँ एकताका बाँकी कामहरू सम्पन्न भइसकेका छन्। तर एकताको बाँकी काम सम्पन्न हुँदै गर्दाखेरि अलिकति असन्तुष्टिका स्वरहरू आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले भने जस्तै अब पार्टी एकताको प्रक्रिया पूर्ण रूपमै त होइन, करिब करिब सम्पन्न भएका छन् र केही अझ बाँकी छ। अझ यो विभागीय इन्चार्जहरू, जनवर्गीय सङ्गठनका इन्चार्जहरू तोक्ने काम बाँकी छ। जिल्ला स्तरका कमिटीहरू बने पनि जिल्लाभन्दा तल गाउँ तथा नगर स्तरका अथवा स्थानीय तह स्तरका चाहिँ कमिटीहरू बन्ने क्रम पनि अब सक्ने प्रक्रियामा छ र कयौँ साङ्गठनिक कामहरू त बाँकी छन्, तैपनि फेरि समग्र कामको दृष्टिबाट हेर्दाखेरि करिब करिब सक्न आँटेको र मूलभूत रूपमा चाहिँ अब सकिएको भन्ने स्थितिमा पुगेको छ।
मूलभूत विषयहरू चाहिँ
त्यसो भएको कारणले गर्दाखेरि अब यसलाई हामीले सकारात्मक लिनुपर्दछ भन्ने लाग्छ मलाई।
यसबिचमा देखिएका चाहिँ अलिअलि असन्तुष्टिका स्वरहरू चाहिँ सामान्य हुन् अथवा चाहिँ जो अन्यायमा परेका छन् ती नेताहरूलाई चाहिँ साह्रै गाह्रै भएको हो कि के हो खास?
अब यस्तो अहिले अब खासै त्यस्तो समस्या देखिएको छैन भन्दा पनि हुन्छ।
तर यहाँले सुन्नु पनि पत्र पत्रिका हेर्नुभयो, असन्तुष्टिका स्वरहरू छन्, नोट अफ डिसेन्ट छन्, चित्त दुखाइ छ नेताहरूको,
अब अलिकति अब अलिकति चाहिँ अब हाम्रो पार्टीका चाहिँ वरिष्ठ नेताहरूको वरीयता के त्यो क्रम चाहिँ वरीयता क्रम चाहिँ अब तलमाथि परेको विषयलाई लिएर केही विवादहरू जस्तो देखिन थालिएको छ र त्यो पनि अब यत्रो ठुलो पार्टीहरूको बिचमा एकता गर्ने क्रममा देखिने अब सामान्य समस्याहरूको एउटा सामान्य समस्याहरूको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
वरीयता क्रम पनि छ। हजुर, यसलाई असन्तुष्टि भनिहाल्न मिल्दैन।
तैपनि फेरि के हो भने यतिखेर नै चाहिँ अब त्यो वरीयताको चाहिँ क्रममा चाहिँ अब तलमाथि नपार्दा राम्रै हुन्थ्यो होला। फेरि
पार्टीलाई एक ढिक्क बढाएर अगाडि लैजाने बेलामा चाहिँ फेरि यो विषयले पनि
अध्यक्ष कमरेडले अब कुन ढङ्गबाट हेर्नु भएको छ कुनै, त्यो बाहेक अरू समस्याहरू अहिले हल भएर गएको देखिन्छ।
जनताले विश्वास गरेको पार्टी नेकपा, नेकपाकै नेतृत्वमा सरकार पनि छ, जनताले निकै विश्वास गरेको पार्टी। अब अहिले चाहिँ विशेष गरी पछिल्लो समय चाहिँ अलिकति बाहिर पार्टीभित्र चाहिँ देखिएका केही यहाँले भन्नुभयो सामान्य समस्या हुनु, असन्तुष्टि होइन भन्नुभयो, यद्यपि जे भए पनि त्यसले चाहिँ बाहिर जाने सन्देश के हो?
बाहिर पनि खासै असर पार्दैन भन्ने लाग्छ मलाई। किनभने नि यो अहिले नेकपा भनेको यो सामान्य अवस्थाहरू मात्रै गुजारेर आएको पार्टी होइन। तत्कालीन नेकपा एमाले पनि अब धेरै अब बाह्य र चाहिँ आन्तरिक सङ्घर्षबाट खारेर आएको पार्टी हो र आफैमा ठुलो इतिहास कायम गरेर आएको पार्टी हो, जसलाई अब फुटको, विभाजनको, एकताको, सफलता असफलताको, राम्रो नराम्रो सबै खालका अनुभवहरू बेहोरेर आएको एउटा ठुलो पार्टी हो। र त्यस्तै गरी नेकपा तत्कालीन नेकपा माओवादी पनि हामीले भनिरहनु पर्ने कुरा होइन कि यो आफैमा एउटा सङ्घर्षबाट
मुलुककै परिवर्तनको लागि ठुलो भूमिका खेलेको पार्टी पनि हो।
एउटा सङ्घर्षको पहिचान बोकेर आएको पार्टी, मात्रै वर्ग सङ्घर्षको होइन, अन्तरसङ्घर्षको पनि, पार्टीभित्रको ठुल्ठुला चाहिँ दुई लाइन सङ्घर्षको पनि अनुभव बेहोराएर आएको पार्टी हो। त्यो भएको कारणले गर्दाखेरि अहिले यी दुई पार्टीहरू बिच जो एकता भएको छ, यस क्रममा केही समस्याहरू अनुभूति गरेर केही अब असन्तुष्टिको स्वरहरू आउने गर्छन्। त्यसलाई पनि फेरि अब पार्टीले जिम्मेवारीपूर्वक ढङ्गले, नेतृत्वले, खास गरिकन चाहिँ मूल नेतृत्वले ती बाहिर बाहिर के अरे बाह्यका चाहिँ अब समस्या, जो समस्याहरू छन्, गुनासाहरू छन्, ती कुराहरूको बारेमा पनि चाहिँ उहाँहरूले अब अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ र सम्भव भएसम्म ती समस्यालाई पनि हल गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिले नेकपाभित्रको छिटफुट रूपमा देखा परेका चाहिँ अब समस्याहरूलाई त्यस्तो ठुलो समस्याको रूपमा हामीले चित्रण गर्नुपर्छ, त्यो रूपमा बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अलिकति यसमा चाहिँ जोडेर हेर्दाखेरि चाहिँ नेकपाका केही नेताहरूमा चाहिँ विशेष गरी पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्दा पनि पार्टीका केही पदहरूमा चाहिँ आफ्नो इन्ट्रेस्ट देखिएका कारण चाहिँ दुई पार्टीलाई दुई अध्यक्षलाई मिलाउन अलिकति हम्मे परेको र त्यस्तो अवस्थामा चाहिँ यो केही नेताहरूको पदको लोभका कारण चाहिँ अहिलेको परिस्थिति सिर्जना भएको हो भन्न सकिन्छ।
अब यस्तो यो के भने अहिले हामी नितान्त खुला र प्रतिस्पर्धात्मक अब राजनीतिमा आएका छौँ।
हजुर।
र यो बेलामा मान्छेहरूले अलि पदको लोभ गर्ने गर्छ, किनभने त्यो पदको आधारमा आफ्नो चाहिँ अब व्यक्तित्व चाहिँ अब स्थापित गर्ने आफ्नो प्रभाव फैल्याउने र पार्टी बाहिर र भित्र चाहिँ अब वर्चस्व कायम गर्ने एउटा चाहिँ अब माध्यम हो भनौँ न यो पद भन्ने कुरा चाहिँ।
अथवा पार्टीमा वर्चस्व जमाउने।
त्यो भएको कारणले पनि अब अलि हामी निम्न पुँजीवादी चिन्तन धरातलबाट आएका मान्छेहरू जो नितान्त चाहिँ उसको सोच चाहना र चाहिँ अब अपेक्षा भनेको व्यक्तिवादमा चाहिँ आधारित हुन्छ र त्यो हिसाबले अब देखा पर्ने कुरा एउटा हो। तैपनि फेरि हामीले समग्रमा हेर्नुपर्छ है। कुनै पनि व्यक्तिको चाहिँ अब एकाध घटनामा जुन अब समस्याहरू देखिने गर्छन्, जुन खालका चाहिँ अब अभिव्यक्ति या विचारहरू चाहिँ प्रस्फुटन हुने गर्छन्, त्यसैको आधारमा हामीले समग्र व्यक्तिको चाहिँ फेरि समग्र पक्षको चाहिँ अब हामीले निचोड र निष्कर्ष निकाल्न हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जुन धरातलबाट उठेर आएका छौँ र जुन राजनीतिक चाहिँ अब पोजिसनमा हामी अहिले छौँ, त्यो हिसाबबाट हेर्दाखेरि यसलाई पनि चाहिँ म चाहिँ सामान्य नै भन्छु है। म यो अब फेरि के पनि हो भने नि मान्छे त अब फेरि कसैले केही पनि बोल्न पाइन्न, गर्न पाइन्न भन्ने कुरो पनि होइन है। मान्छे त फेरि चिन्ने त यस्तै घटना प्रक्रियाबाट नै हो है। त्यतिकै चुप लाएर बस्ने मान्छेको बारेमा तपाईँले केही चाहिँ अब ठम्याउन सक्नुहुन्छ र सक्नुहुन्न। जब मान्छे
मान्छेका अनेक चाहना हुन्छन्, कसले बाहिर निकाल्न सक्छन् कसले निकाल्दैन।
चाहिँ जब चाहिँ बोल्न थाल्छ, गर्न थाल्छ है, अनि त्यसपछि न उसको चाहिँ टेन्डेन्सी के हो, विचार के हो, उसले के चाहेको छ भन्ने कुरो एउटा चाहिँ अब चिन्ने एउटा अवसर पनि त हो।
तर जति पनि समस्या देखाएको छ नि यहाँले हेर्नु पनि पछिल्लो घटनाक्रम हेर्ने हो भने 81 चाहिँ पार्टीको चाहिँ विधान विपरीत उपाध्यक्ष चाहिँ को प्रस्ताव गर्नु, त्यसै गरी चाहिँ वरीयताको प्रश्न उठ्नु, यो चाहिँ अलिकति पूर्व एमालेका नेताहरूबिच चाहिँ देखिया छ नि, यसले चाहिँ के प्रस्ट्याउँछ?
अब अहिले पूर्व एमालेलाई मात्रै दोष दिन मिल्दैन है। हरेक निर्णय
अध्यक्ष त दुईटै पार्टीको हुनुहुन्छ, दुई पार्टीको अध्यक्ष, दुई अध्यक्षकै निर्णय हाबी हुने गर्दछ पार्टीमा।
पार्टीका चाहिँ अब हरेक निर्णयहरूको जवाफदेहिता सिङ्गो पार्टीको चाहिँ अब नेतृत्वले चाहिँ लिनुपर्छ। पहिलो नम्बरमा केपी ओलीले लिनुपर्छ, दोस्रो नम्बरमा प्रचण्डले लिनुपर्छ, त्यसपछि वरिष्ठ नेताहरू हुनुहुन्छ र सोपान अनुसार चाहिँ सबैले आफ्नो आफ्नो चाहिँ अब सहभागिता र भूमिका अनुसारको जवाफदेहिता हुनुपर्छ। त्यसकारणले अब यो पूर्व एमालेले मात्र नभनौँ, यो फेरि के हो भने अब पार्टी बनाउने क्रममा सबै विधानमा बनी बनाऊ जे जस्तो चाहिँ अब कुराहरू छन् ती अनुसार मात्रै हुन्छन् र हुनुपर्छ भन्ने कुरो पनि होइन। यो
यो अन्तरिम काल हो, महाधिवेशनभन्दा अगाडिको काम चाहिँ
चाहिँ के भने धेरै कुराहरू चाहिँ पार्टीभित्रको र चाहिँ अब बाहिरको, पार्टी बाहिरको पनि सन्तुलन कायम गर्नको निमित्त परिस्थितिले विभिन्न खालका चाहिँ अब समस्याहरू जन्माउँछन् र ती समस्याहरूलाई हल गर्ने क्रममा अब राजनीतिक तवरबाट पनि चाहिँ हल गर्नुपर्ने हुन्छ।
हजुर
त्यसो भएको कारणले म चाहिँ के भन्छु भने यो सकभर त विधानभन्दा बाहिर जान हुँदैन, किनकि पार्टी भनेकै विधानमा चल्ने हो अथवा विधिमा चल्ने। विधान भनेको विधिलाई त्यसमा चाहिँ अब उल्लेख गरेको हुन्छ अथवा विधिलाई व्यवस्थापन गर्ने भनेको को चाहिँ अब विधान हो है।
हजुर।
र त्यो अनुसार चाहिँ चल्न चाहिँ विधान अनुसार के अरे विधि अनुसार नै चल्नु पर्दछ।
तर कहिलेकाहीँ केही समस्याहरू
कयौँ विधिहरू चाहिँ फेरि आवश्यकताको अब आधारमा तत्कालको परिस्थितिमा अब निर्भर भएर अलि नेतृत्वले सृजनात्मक ढङ्गले पनि चाहिँ अब विकास गर्नुपर्छ। र त्यो क्रममा चाहिँ अब अलि यो पार्टीमा के अरे पार्टी विधानमै उल्लेख नभएको पद सिर्जना भयो भन्ने जस्तो चाहिँ लागेको छ। त्यो आजको पार्टी हाम्रो पार्टीभित्रको आवश्यकताको उपज हो।
तर महाधिवेशनसम्म जान सकिन्थ्यो नि।
महाधिवेशन पनि त कहिले हुन्छ भन्ने ठेगान छैन।
हजुर।
समस्या त अब महाधिवेशनभन्दा पहिल्यै चाहिँ अब हल गर्नु परेको छ।
अब विशेष गरी चाहिँ यो बाँडफाँडै भनौँ, विशेष गरी अब यो भागभन्डा दुई पार्टी बिच दुई पार्टी एक भइसकेपछि जुन किसिमको एउटा सहमति भएको छ त्यो अनुसार चाहिँ हरेकलाई हरेक ठाउँमा जिम्मेवारी दिइएको छ। यस्तो अवस्थामा चाहिँ जसरी अहिले चाहिँ पछिल्लो समय विभिन्न विभाग विभिन्न चाहिँ जुन सङ्गठनहरूको जुन एकता हुँदै गर्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ पूर्व एमालेहरूलाई दिइएको जिम्मेवारीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ अथवा पूर्व माओवादीलाई दिएको जिम्मेवारीप्रति सन्तुष्ट हुनुहुन्छ कि दुईटै पार्टीलाई हेर्दाखेरि?
होइन, म यो पार्टीले जुन खालका चाहिँ अब यो अब चाहे त्यो साङ्गठनिक होस् चाहे त्यो विभागीय होस् जिम्मेवारीहरू अब तोक्ने काम भएको छ। यसमा अब हामीले असन्तुष्टि राख्नुपर्ने जस्तो मलाई लाग्दैन। यो सामान्यतः ठिकै छ। यसलाई हामीले यसलाई समस्याको रूपमा लिन हुँदैन।
हजुर, यहाँले अघि पनि भन्नुभयो दुई पार्टीको आफ्नै चाहिँ इतिहास छ, दुई पार्टीले आफ्नो ठाउँबाट इतिहासको लागि मुलुकको परिवर्तनको लागि योगदान गरेकै पार्टी हो। यस्तो अवस्थामा चाहिँ विचारको विषय पनि अलिकति कहिलेकाहीँ बाहिर आउने गर्दछ। स्कुल विभागमा लामो समय बहस पनि भयो, सायद त्यो विचारकै कुरा होला। अब अहिले चाहिँ तत्कालीन माओवादी एमाले एक भइरहँदाखेरि चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ तत्कालीन माओवादीका नेताहरूले चाहिँ आफ्नो विचारै छोडे, विचारै त्यागे, अब यो चाहिँ जबजमा समाहित हुन लाग्यो भन्ने आरोप पनि यहाँलाई छ नि।
अब यो यस्तो हो, अब एक थरी मान्छेहरूले यो ठुला दुई कम्युनिस्ट पार्टीहरूको एकता रुचाएका छैनन् है।
हजुर,
यो रुचाउने कुरा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि यो एकतालाई कसरी चाहिँ अब भाँड्न सकिन्छ र यो दुई के अरे यी पार्टीका नेताहरूलाई कसरी चाहिँ अब विभाजित गर्न सकिन्छ र त्यसको चाहिँ अब परिणतिको रूपमा चाहे त्यो सत्ताको मोर्चामा होस् चाहे चाहिँ अब पार्टीको मोर्चा पार्टीभित्रको चाहिँ अब आन्तरिक मोर्चामा होस्, एकले अर्कालाई चाहिँ अब विभाजित तुल्या एक अर्कोमा चाहिँ अब विभाजित तुल्याएर कमजोर चाहिँ परिणाम प्राप्त गर्ने उद्देश्यअनुसार पनि चाहिँ यस्ता कुराहरू हुने गर्छन् है।
फुटाउ राज गर भन्ने चाहिँ
र फुटाउ र राज गर भन्ने चाहिँ अब सिद्धान्त अनुसार पनि त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो पार्टीलाई यसरी चाहिँ हामीले बुझ्न हुँदैन है। पार्टी भनेको त्यो नेकपा तत्कालीन नेकपा माओवादी तत्कालीन नेकपा एमालेमा चाहिँ अब विलिन भएको पनि होइन।
दुई पार्टी एक भएको विन विन सिचुएसनमा
तत्कालीन अब तत्कालीन नेकपा एमालेलाई तत्कालीन नेकपा माओवादीमा चाहिँ विलिन गराउने हाम्रो उद्देश्य पनि होइन। अहिले न त हिजोको एमाले छ न त हिजोको चाहिँ नेकपा के अरे नेकपा माओवादी केन्द्र छ। अहिले दुवै चाहिँ विघटन भइसकेको स्थिति छ र ती दुवैको चाहिँ जगमा अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ अब स्थापना भएको छ र यो नयाँ शक्तिको रूपमा उदयमान भइरहेको छ।
नयाँ शक्ति पनि हो यो मुलुक परिवर्तनको लागि। हजुर,
त्यस कारणले यो चाहिँ अब तत्कालीन नेकपा माओवादीले पनि आफ्नो नीति हुबहु यथावत कायम राख्नुपर्छ भन्ने मान्यता यो एकताको विरोधी हो र तत्कालीन नेकपा एमाले पनि तत्कालीन नेकपा माओवादीलाई चाहिँ अब एमालेको विचारमा राजनीतिमा चाहिँ अब पुरै विलिन गराउनुपर्छ भन्ने हिसाबले सोचेका छन् भने त्यो पनि चाहिँ अब एकताको विरोधी नै हो। र अहिले हामीले सरसर्ती भन्दाखेरि त्यो दुवै पक्षबाट त्यस्तो भएको छैन, किनभने यो अब जब अहिले त जनताको बहुदलीय जनवाद पनि हामीले खारेज गरेको स्थिति हो अथवा त्यसलाई चाहिँ स्थगित गरेको स्थिति हो र 21औँ शताब्दीको जनवाद पनि नेकपा के अरे माओवाद पनि अहिले चाहिँ अब त्यसलाई चाहिँ स्थगन गरेको स्थिति हो र दुवैलाई परिमार्जन गरेर आजको आवश्यकतालाई अब धान्ने ओज र प्रभाव कायम रहने गरी चाहिँ अहिले जनताको जनवादमा हामी अडिएका छौँ।
जे भएको छ पार्टी बाहिरबाट भएको छ।
र त्यो भनेको अब नेपालमा अहिलेसम्म कायम रहिरहेको अब दलाल नोकरशाही पुँजीवादी चाहिँ अब शोषण उत्पीडनको र चाहिँ वैदेशिक हस्तक्षेपको अन्त्य गर्ने, आर्थिक राजनीतिक र चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अब सांस्कृतिक क्षेत्रमा चाहिँ कायम रहेको सामन्तवादको अवशेषको चाहिँ अन्त्य गर्ने र राष्ट्रिय पुँजीको विकास गरेर त्यसको जगमा हामीले अब समाजवाद चाहिँ खडा गर्ने हाम्रो मूल उद्देश्य हो। त्यसो भएको कारणले गर्दाखेरि हामी कतै पनि है न त अब एमाले माओवादीमा विलिन हुनसक्छ, न माओवादी चाहिँ अब एमालेमा विलिन हुनसक्छ। यो दुवैको बिचमा आजको आवश्यकतालाई अब मनन गरेर, चाहे त्यो राष्ट्रिय अब वर्ग सङ्घर्ष हो, चाहे त्यो अन्तर्राष्ट्रिय चाहिँ अब शक्ति सन्तुलनको चाहिँ अब सन्दर्भ होस्, सबै कुरालाई ख्यालमा राखेर हामी परस्परमा एउटा खालको चाहिँ अब वैचारिक, राजनीतिक र साङ्गठनिक एकताको निमित्त आवश्यक पर्ने सैद्धान्तिक समझदारी चाहिँ अब कायम गरेर हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब यहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, यो केही समय अगाडि नेकपाको संसदीय दलको बैठकमा त खुलस्त रूपमा चाहिँ यहाँले धारणा राखि नै सक्नु भएको छ। अब यस्तो अवस्थामा अहिलेको ठ्याक्कै अहिलेको अवस्थामा जुन बेला चाहिँ जनतामा चाहिँ पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ, मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ, यस्तो अवस्थामा चाहिँ पार्टीभित्र देखिएका केही समस्याहरू, यहाँकै शब्दमा भन्नुपर्दा केही समस्याहरूलाई चाहिँ समाधान गर्नुको लागि चाहिँ यहाँले कस्तो सुझाव दिनुहुन्छ?
अब म के भन्छु भने, अब सुझावकै कुरा गर्नुभयो तपाईँले, सुझाव भन्दाखेरि अब हामीले अब पार्टीलाई सुझाव दिने हो। एक हदसम्म हामी जनता, कार्यकर्ता र जनतालाई पनि सुझाव दिने हो। नेतृत्वलाई म के भन्छु, पार्टीभित्रको नेतृत्वलाई म के भन्छु भने सकभर हामीले गुटगत स्वार्थलाई धुरीमा राखेर, केन्द्रमा राखेर हामीले कुनै पनि कुरालाई के अरे कुनै पनि कामको थालनी गर्न हुँदैन।
व्यक्तिगत स्वार्थ त्याग दिनु पर्यो।
हामीले विचारलाई, राजनीतिलाई हामीले केन्द्रमा राख्ने हो र त्यसको आधारमा हामीले एउटा विधि बनाउनुपर्छ, त्यसको आधारमा हामीले एउटा नीति बनाउनुपर्छ र विधि र नीतिमा टेकेर हामी अगाडि बढ्ने, चाहे त्यो सङ्गठन निर्माणको सवालमा होस्, चाहे चाहिँ अब कार्यविभाजनको सवालमा होस्, चाहे चाहिँ अब पार्टीसँग सम्बद्ध जुनसुकै चाहिँ अब काम गर्दाखेरि पनि हामीले त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। हामीले तेरो र मेरो भन्ने हिसाब अनुसारले काम गर्ने हो भने त्यो सबभन्दा पार्टी एकताको विरोधी तत्त्व भनेकै पक्ष भनेको त्यही हो। त्यसमा हामी कोही पनि लाग्नु हुँदैन, मेरो ठाउँबाट म पनि लाग्नु हुँदैन र अरूको ठाउँबाट अरू कोही पनि चाहिँ त्यसरी लाग्न दिन हामीले हुँदैन। र त्यो एउटा मेरो सुझाव छ। र म कार्यकर्ता र चाहिँ अब जनस्तरमा पनि के भन्न चाहन्छु त भन्दाखेरि कहिलेकाहीँ समस्याहरू देखिन सक्छन् है, किनकि यत्रो ठुलो सागरभित्र समस्या हुँदैन भन्ने कुरो हुँदैन। त्यो समस्यालाई नै चाहिँ फेरि अब आधार बनाएर हामीले एकता चाहिँ अब भड्किने खालको है, एकतालाई कमजोर तुल्याउने खालको अनावश्यक रूपमा टिक्का टिप्पणी र चाहिँ अब एकले अर्काको विरुद्धमा उछाल्ने खालको काम पनि चाहिँ हामी कसैबाट हुनु हुँदैन। म चाहिँ यो पार्टीभित्रमा पनि पार्टी बाहिर पनि यही चाहिँ अब सुझाव दिन चाहन्छु।
अलिकति चाहिँ विशेष गरी पार्टीलाई कमजोर कहिलेकाहीँ देखिएका कारण चाहिँ पार्टीको नेतृत्व तहमा बस्नेको ध्यान सरकारमा अलिकति बढी हुँदाखेरि चाहिँ पार्टी कमजोर हुन जान्छ। यसकारण चाहिँ अब दुई अध्यक्ष हुँदाहुँदै पनि एउटा अध्यक्षलाई पूर्ण सरकारको जिम्मेवारी दिने, अध्यक्ष पदमा नरहने र अर्को अध्यक्ष जो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ उहाँले चाहिँ पार्टीलाई हाँक्ने प्रस्ताव पनि अगाडि आयो भन्ने हल्ला पनि सुनिन्छ नि। अबको अवस्थामा चाहिँ दुई अध्यक्ष होइन एक अध्यक्ष बस्नुपर्छ, वरिष्ठ पहिलो अध्यक्षको हिसाबले उहाँले सरकार चलाउनुहुन्छ, अब पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पार्टी चलाउनुहुन्छ भन्ने प्रस्तावहरू आइरहेका हल्ला पनि सुनिन थालेका छन्। अब पार्टी सञ्चालनको लागि पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिए हुन्छ अथवा दुई पार्टी नै दुई अध्यक्षले नै पार्टी चलाउनुपर्छ भन्ने यहाँको मान्यता हो?
अब यो चाहिँ तपाईँले गर्ने के अरे तपाईँले जुन प्रश्न राख्नु भएको छ यो प्रश्न हिजै उठ्नु पर्थ्यो है।
हजुर, जुन बेला पार्टी एकता भयो,
हिजो पनि अब जुन बेला चाहिँ पार्टी एकता भयो त्यो बेलामै उठ्नु पर्थ्यो।
हजुर
फेरि अब त्यो बेलामा पनि अब उहाँहरूको स्तरमा त यो कुरो पनि उठेकै देखिन्छ, तैपनि त्यो के भने अब पार्टी एकताको प्रारम्भिक चरणमा सबै कुरा भने जस्तै सबैले अब सोचे जस्तै हुने कुरो पनि भएन, हुनुपर्ने चाहिँ त्यो त्यही हो। किनभने हामीले एकले अर्कालाई विश्वास गर्ने स्थिति नभइन्जेलसम्म पार्टी एकता पनि हुँदैन।
हजुर।
यदि चाहिँ अब हाम्रो बिचमा एकता छ र हाम्रो बिचमा विश्वास छ र त्यसको आधारमा एकता भएको हो भने त्यो गर्नुपर्छ।
किनकि यो त कार्यविभाजनको कुरा हो है।
हजुर, जुन
यो पार्टी भनेको, सरकार भनेको पार्टी पनि अब कुनै एकजना नेताको मात्रै होइन है, उहाँहरू दुवैजनाको हो र समग्रमा हामी सबैको हो। र सरकार पनि कुनै एकजना नेताको मात्रै होइन, त्यो उहाँहरू दुईजनाको पनि हो र समग्रमा हामी सबैको हो।
हजुर
त्यसकारणले यो पार्टीको काम र सरकारको कामलाई प्रभावकारी बनाउने हो भनेदेखि निश्चित जिम्मेवारीहरू निश्चित चाहिँ अब नेतृत्वको चाहिँ अब जिम्मामा दिनुपर्छ।
फरक फरक जिम्मा दिनु पर्यो। हजुर,
त्यसो भयो भने कामलाई व्यवस्थित गर्न सकिन्छ, नियमित गर्न सकिन्छ, प्रभावकारी गर्न सकिन्छ। र त्यसको चाहिँ अब जुन खालको चाहिँ अब बोझहरू अहिले देखि अब बाहिर सबैले महसुस गरेका छन् नि, सरकारको बोझ पनि चाहिँ अब अध्यक्ष चाहिँ अब केपी ओलीमै, पार्टीको बोझ पनि अध्यक्ष केपी ओलीमै भन्ने खालको जुन कुरा आएको छ नि, त्यो कुरा पनि आउँदैन।
पार्टीको हजुर
किनभने अहिले त के हो भने पार्टी बिग्रियो, सरकारले काम गर्न सकेन भने सबै जवाबदेही चाहिँ केपी ओली अब अध्यक्ष हुनुपर्ने खालको स्थिति छ, किनकि उहाँले नै चाहिँ अठेरिनु भएको छ दुवै कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि अथवा दुवैको नेतृत्व उहाँले नै सम्हालिरहनु ठिकै हो।
दुवै ठाउँको बोझ आउँदाखेरि अलिकति
एउटा चाहिँ मूल नेतृत्वले मूलत होइन सबै चाहिँ अब समग्र पार्टी र चाहिँ सरकारको अब जिम्मेवारी बढी लिनु त्यो स्वाभाविक हो। तर पनि फेरि के हो भने अरू पनि त कमजोर त छैनन् होइन, दिएको जिम्मेवारी पुरा गर्न नसक्ने अवस्थामा त अरू पनि छैनन्। त्यसो भएको कारणले यो चाहिँ पार्टीभित्र एउटा चाहिँ अब जनमानसको चाहिँ अब मनोविज्ञानलाई पनि सम्बोधन गर्ने हिसाबले, पार्टी एकताको चाहिँ आवश्यकतालाई पनि चाहिँ अब सम्बोधन गर्ने हिसाबले र सिङ्गो पार्टी चाहिँ अब एक ढिक्क भएर अगाडि बढिरहेको छ है, एकले अर्कालाई चाहिँ अब शङ्का उपशङ्का गर्ने खालको स्थिति छैन र सबै एक ढिक्का भएर एक आपसमा चाहिँ अब मिलेर एकले अर्कालाई चाहिँ अब विश्वास गरेर अगाडि बढिरहेको छ भन्ने खालको चाहिँ त्यो बाहिर भित्र सबैतिर मनोविज्ञान चाहिँ अब विकास गर्नको लागि पनि त्यो कुरा चाहिँ आवश्यक छ।
विश्वास छ हामीप्रति। या अर्को विकल्प के हुनसक्छ? जुन दुई पार्टीको सरकारको नेतृत्व चाहिँ पाले पालो गर्ने त्यो विकल्प पनि खुला हुनसक्छ।
अब यो त उहाँहरूको बिचमा सहमति भइसकेको कुरो रहेछ है।
हजुर, बेला बेला बाहिर आयो, अध्यक्षज्यूले पनि भन्नुभयो बाहिर।
हामी पनि चाहिँ अब हामी पनि चाहिँ अब अलि बढी नेतृत्वलाई विश्वास गर्ने, हुन पनि फेरि नेतृत्व भनेको एउटा संस्था पनि हो, किनकि हिजो मात्रै भुलुक्क कोही जन्मेको होइन है। अध्यक्ष कमरेड प्रचण्ड पनि, अध्यक्ष कमरेड चाहिँ अब ओली पनि है एउटा इतिहास चाहिँ अब बनिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू एक प्रकारले हाम्रो पार्टीभित्रका चाहिँ प्राधिकारपूर्ण नेतृत्व पनि हुनुहुन्छ।
हजुर,
त्यसो भएको कारणले अब उहाँहरूले गरेको निर्णयमा हामीले धेरै चियो चर्चा गर्ने काम पनि गरेनौँ, धेरै चाहिँ अब आशंका गर्ने कुरा पनि गरेनौँ है।
तर जिम्मेवारी छोड्दा छोड्दै लामो हजुर
अब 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 फेरि अब पछि आइसक्यो, तै पनि त्यसको बिचमा पनि चाहिँ अब ती कुराहरू पनि भएका छन् रे भन्ने खालका अलि अपुष्ट ढङ्गले अमूर्त ढङ्गले आइराखेका थिए। अहिले चाहिँ त्यो के भने छापाहरूमा पनि आइसकेका छन्, मिडियामा आइसकेका छन्, त्यो बोली पनि सक्नु भएको छ।
बोली पनि सक्नु भएको छ अध्यक्षज्यूले।
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो विषयमा चाहिँ हामीले धेरै व्याख्या अपव्याख्या गरिरहनु पर्ने जरुरत छैन।
उहाँहरू सहमतिमा अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ तल आम।
त्यो त अब होइन, त्यत्रो नेताहरू सहमतिमा त बढिहाल्नु होला नि।
खैर, यहाँले भन्नुभयो सरकार र पार्टी दुवै चलाउँदाखेरि केही कठिनाइ आउँछ। यहाँ संसदमा र संसदीय समितिमा पनि सक्रिय रूपमा आफ्नो आवाज उठाइरहनु भएको छ। यस्तो अवस्थामा अहिले ठ्याक्कै नेकपाको सरकारले गरेको कामलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेकपाको सरकारहरूले जनताले चाहेअनुसारको काम गर्न सकेका छैन है।
असन्तुष्टि छ
मतलब के हो भने अब दुई तिहाईको सरकार, कम्युनिस्टको सरकार, यो 5 वर्षको सरकार र यो फेरि सङ्घीय स्तरमा मात्रै होइन, प्रदेशमा पनि र स्थानीय स्तरमा पनि अब नेतृत्व स्थापित भएको सरकार आइसकेपछि जनताले स्वाभाविक रूपमा धेरै अपेक्षा राखेका थिए है।
5 वर्षको सरकार,
अपेक्षा धेरै राख्ने अनि त्यो अपेक्षा अनुसारको काम गर्न नसक्ने भइसकेपछि अब त्यसले स्वभावैले अन्तर्विरोध पैदा गर्छ है। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसपछि आलोचना सुरु हुन्छ, विरोध सुरु हुन्छ है। अहिले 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 करिब करिब यस्तै यस्तै खालको भइरहेछ।
तर उहाँले भन्नुहुन्छ नि
तर फेरि के हो भने मैले भन्ने कुरा चाहिँ होइन, केही नभएको भन्ने होइन।
केही नभएको भन्ने पनि होइन,
अहिले के हो भने सरकार भनेको यो हिजोको निरन्तरताको सरकार होइन कि हिजो जसरी चाहिँ अब 46 सालदेखि 74 सालसम्म जसरी सरकारहरू चाहिँ निरन्तरतामा आइरहेका थिए, यद्यपि चाहिँ अब त्यतिखेर पनि सरकारहरू चाहिँ अब परिवर्तन भइरहन्थ्यो, नेतृत्वको सरकारको नेतृत्व पनि परिवर्तन भइरहन्थ्यो है, छोटो छोटो समयको लागि पनि परिवर्तन भइरहन्थ्यो।
छोटो छोटो समयको लागि।
तर फेरि के हो भने राज्यका संरचनाहरू पुरानै हुन्थे है, संविधान पनि मूलत अब पुरानै थिए भनौँ न।
हजुर,
अब संरचनागत हिसाबले पुरानो भइसकेपछि अब सबै कुराहरू चाहिँ त्यो निरन्तरतामा आउने कुरा हुन्छ कि। जब अहिले त के भएको छ भने संविधानले व्यवस्था गरे अनुसारको चाहिँ अब राज्यका पुनर्संरचनाहरू भए है। हिजो प्रदेश सरकार थिएन, प्रदेश चाहिँ अब संसद थिएन, अहिले प्रदेश सरकार पनि बन्यो, प्रदेश संसद पनि बन्यो, प्रदेश सरकार पनि बन्यो है। स्थानीय तह चाहिँ अब अहिलेको अवस्थामा थिएन है, अहिले पनि चाहिँ स्थानीय सरकारहरू बनेका छन् जहाँ चाहिँ साधन स्रोतहरू चाहिँ अब सबै चाहिँ केन्द्रित गर्ने हिसाबले गइराखेको छ।
स्थानीय पनि सक्रिय छ अहिले,
तर त्यो अनुसार संरचनाहरू थिएनन् हैन, कानुनहरू पनि बनेका थिएनन्, जसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि राज्यको तर्फबाट डेलिभरी गर्ने कुराहरू अलिकति अल्मलेको जस्तो भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो नयाँ प्रयोग पनि हो, यो बाध्यता पनि हो, यो चाहिँ अब अहिलेको चाहिँ अब स्वाभाविक परिणाम पनि हो।
अथवा नयाँ प्रयोग भएर आउन सक्छ।
किनभने अब त भनौँ न, जस्तो कि तपाईँ कुरा गर्नुहुन्छ भने गाउँ स्तरमा त्यत्रो चाहिँ साधन स्रोत पठाएका छौँ माथिबाट सरकारले, हामीले पठाएका छौँ नि, हाम्रो पठाएको छ नि है।
हजुर हजुर,
तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भने त कहाँ त भनेर तल त्यहाँ चाहिँ अहिले एउटा चाहिँ वडा कार्यालय पनि छैन, त्यहाँ चाहिँ अब गाउँपालिका कार्यालय पनि छैन, जिल्ला स्थित सबै कार्यालयहरू चाहिँ गाउँमा चाहिँ अब स्थानान्तरण हुने भनेको छ। गाउँमा चाहिँ कुनै चाहिँ अब आवास र बसोबासको कार्यालयको कुनै व्यवस्थापन छैन है, पूर्वाधार पनि, त्यसको मतलब पूर्वाधारहरू पनि चाहिँ निर्माण भइसकेका छैनन्।
पूर्वाधार अभाव।
यो चाहिँ भौतिक पूर्वाधारको कुरा भयो है। कानुनी हिसाबले पनि त है अहिले हामी त अब धमाधम नयाँ कानुनहरू निर्माण गर्ने प्रक्रियामा छौँ, जसले चाहिँ अब चाहिँ के हुन्छ भने बिस्तारै यो सबै त्यसो भएर के भने अब हाम्रो के अरे अध्यक्ष कमरेड केपी ओलीको सरकारले गत वर्षलाई एउटा आधार वर्षको रूपमा लिएको छ है, यो आधार वर्ष हो भनेर भनेको छ।
हजुर,
अब चाहिँ अब नीतिमा पनि अब भौतिक पूर्वाधारमा पनि हामीले नयाँ चाहिँ अब ढङ्गले चाहिँ अब गइसकेपछि ती खालको समस्याहरू आउँदैनन् र जनताले अपेक्षा गरेका कुराहरू अब चाहिँ डेलिभरी गर्न सकिन्छ।
अब बजेट आयो,
अब हजुर हजुर,
दीर्घकालीन विकासका कुराहरू पनि अगाडि बढ्छन्। अब ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ सरकारलाई अलिकति बदनाम गर्नको लागि सरकारमा बसेका केही मन्त्रीहरूले चाहिँ राम्रो काम गर्न सकेनन् भन्ने टिका टिप्पणी छ। यो नेकपाभित्र के छ? सरकारमा बस्ने मन्त्रीहरू जो छन् नेकपाबाट, उहाँहरूको कार्य सम्पादनलाई चाहिँ मूल्याङ्कन कसरी गर्नुभएको छ?
यसो कार्य सम्पादन पनि यही हो। अब समस्याहरू आएका छन् भने अब संरचनागत समस्याले गर्दाखेरि समस्याहरू आएका छन् भन्ने मलाई लाग्छ है।
तर प्रधानमन्त्रीलाई त कार्य सम्पादन सम्झौता गर्न बाध्य बनाए नि, मन्त्रीहरूको क्रियाकलापले होइन।
होइन त्यो पनि होला, त्यो अब त्यसै मात्रै भन्न सकिन्न। उहाँहरूको चाहिँ एउटा कुरो त के भने जनतालाई कसरी चाहिँ अब बढीभन्दा बढी चाहिँ डेलिभरी दिन सकिन्छ भन्ने हिसाबले पनि अब अध्यक्ष कमरेडले अथवा प्रधानमन्त्रीले त्यो खालको तत्परता चाहिँ अब देखाउनु भयो जस्तो मलाई लाग्छ है।
हजुर हजुर, छिटो रिजल्ट आउनको लागि, आउटपुट आउनको लागि।
छिटो रिजल्ट सकभर चाहिँ अब अझ व्यवस्थित गरौँ भन्ने हिसाबले है।
हजुर
अब त्यो चाहिँ अब मन्त्रीहरूले गर्दैनन् कि हिजो गरेन फेरि पनि गर्दैनन् कि भन्ने हिसाबले चाहिँ होइन। फेरि अर्को कुरा चाहिँ के छ भने यो नियोजित ढङ्गले एउटा चाहिँ के भने यो अब हामी पार्टीभित्र पनि जानी नजानिकन चाहिँ यो मन्त्रालय हेरफेर गर्ने, मन्त्री चाहिँ अब साटफेर गर्ने खालको कुराहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि आशंकाहरू चाहिँ रुमरहरू चाहिँ अब फैलिने खालको स्थिति बनिएको छ। त्यसले पनि चाहिँ सिङ्गो सरकारलाई पनि पार्टीलाई पनि फाइदा तुल्याएको छैन है। अर्को चाहिँ फेरि के हो भने अब बाहिर त फेरि त्यसो बनाउन चाहि नै हाल्छन् बाहिरका चाहिँ अब मिडियाले पनि भनौँ, अरू चाहिँ अब मान्छेहरूले पनि के अब कहिले चाहिँ फलान एउटा मन्त्रीको कमजोरी देखाइदिने अनि त्यहाँ चाहिँ अब सशङ्कित बनाइदिने, कहिले अर्को मन्त्रीको कमजोरी देखाइदिने सशङ्कित बनाइदिने र नेपालको चाहिँ फेरि कर्मचारी तन्त्र पनि राम्रैसँग सबैले बुझाएको छँदैछ है। कुनै मन्त्री चाहिँ अब यहाँ चाहिँ हेरफेर हुँदैछ भनेपछि त्यो मन्त्रालयमा चाहिँ अब कामै चाहिँ अब नगर्ने त्यस्तो खालको पनि छ। यो अस्थिरता चाहिरहने, अस्थिरता चाहिँ अब कायम राखिरहन खोज्ने मान्छेहरूले पनि चाहिँ यस्ता खालका चाहिँ अब हल्ला गरेर समस्या पैदा हुने गरेको छ।
हजुर, हामी कार्यक्रमको नितान्त अन्तिममा छौँ। विशेष गरी अब जसरी चुनावमा जाँदाखेरि पार्टीले जुन किसिमको एउटा घोषणापत्र जारी गरेको थियो, जनतामा एक किसिमको आशा थियो। अहिले यहाँ आफ्नो क्षेत्रमा पनि लगातार रूपमा गइरहनुहुन्छ, जनतासँग आफ्नो चाहिँ समस्याहरू, उहाँहरूको समस्या यहाँले सुनिरहनु भएको हुन्छ, समाधानको प्रयास पनि गरिरहनु भएको हुन्छ। ठ्याक्कै स्थानीय स्तरमा जाँदाखेरि चाहिँ, जनतामा जाँदाखेरि चाहिँ जनताले चाहिँ नेकपाप्रति गरेको विश्वासलाई टुट्न नदिने आधारहरू के के छन्?
अब तपाईँले ठ्याक्कै सोधिहाल्नुभयो है।
हजुर
अब यो हामीले सबै कुरालाई सापेक्षतामा बुझ्नुपर्छ है। जनताहरू पूर्ण रूपमा अब सन्तुष्ट छैनन् भन्ने कुरा पनि मैले अघि भनि नै हालेँ।
हजुर
त्यसको मतलब सरकारले केही पनि काम गरेको छैन भन्ने कुरा पनि होइन, त्यो पनि मैले भनि नै हालेँ। कुन कारणले चाहिँ अब सरकारको काम जनअपेक्षा अनुरूप चाहिँ अगाडि बढ्न सकेन भन्ने कुरो पनि मैले भनि नै हालेँ। र त्यसमा अहिले चाहिँ अब सबभन्दा राम्रो काम चाहिँ के भएको छ भने सङ्घीय सरकारले प्रदेश सरकारले बजेट र कार्यक्रम अब जसरी पठाए पनि स्थानीय तहमा एउटा राम्रो चाहिँ काम के भएको छ भने अब चाहे त्यो सत्ता पक्षले जितेको होस् चाहे चाहिँ अब प्रतिपक्षले जितेको होस्, स्थानीय तहहरूमा अब केन्द्रबाट अथवा त्यो चाहिँ अहिले चाहिँ संवैधानिक व्यवस्था अनुसारै अब रकम र चाहिँ कार्यक्रमहरू विनियोजन गर्दाखेरि एकदम सन्तुलित ढङ्गले है, कसैको काहीँ भेदभाव चाहिँ अब गरिएको छैन।
काहीँ भेदभाव गरिएको पनि छैन।
त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा र मानव सूचाङ्कको के अरे मानव सूचाङ्कको चाहिँ विकासको आधारमा एकदम सन्तुलित ढङ्गले गएका छन् है।
हजुर।
र त्यसलाई अलिकति चिन्ताको कुरा चाहिँ के हो भने अब त्यो माथिबाट त अब संवैधानिक व्यवस्था अनुसारै अब सन्तुलित ढङ्गले पठाउने काम भएको छ। अब त्यो चाहिँ अब स्थानीय सरकारले त्यसलाई सही ढङ्गले सदुपयोग गर्ला कि नगर्ला भन्ने खालको कुरो छ। अलिकति चाहिँ नत्र भनेदेखि हामीले त्यसलाई अलिक झकझकाइराखेका छौँ।
यहाँहरू झकझकाइरहनु भएको छ। हजुर
हामीले विगत जसरी चाहिँ अब कनिका छर्ने चाहिँ बजेट छर्न हुँदैन, अलि परिणाम देख्ने खालको, अलि दिगो हुने खालको चाहिँ अब त्यसको चाहिँ परिणाममुखी योजना हामीले निर्माण गर्नुपर्छ भन्ने हिसाबले तलबाट माथिसम्म चाहिँ हामीले भन्ने कुरा गरिराखेका छौँ। त्यसो भए हुनाले अहिले अब केही अलि केही चाहिँ अब असन्तुष्टिको बावजुद, केही चाहिँ अब समस्याहरूको बावजुद पनि स्थानीय तहमा सन्तुलित बजेट र चाहिँ अब समान खालको चाहिँ अब समान अब हैसियतमा भनौँ न, समान हैसियतमा बजेट जाने कामले राम्रो चाहिँ अब प्रभाव पारेको छ।
हजुर, हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हितबहादुर तामाङ। विशेष गरी नेकपा एकता प्रक्रियामा देखिएका केही हल्लाहरू के हुन् र अब नेकपाको सरकारले जनताले आशा गरे अनुसारको काम गरिरहेको छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।